प्रकाश सर, राज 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 राज, एकचोटि यो गएर पुरा लाइभ गरिदिनु न, सबै ठाउँमा हेरिराख्नु भएको छ धेरैले, सबै अगाडिदेखि पछाडि देखाइदिनु गएर न।
आर्य देखेन, देखाउनु पर्यो नि। मुख देख्दैन।
कुशल। सुजेन। मैले देखाएँ पुरै, तपाईँ लाइभै गर्नु मजाले।
खिचिराखेँ।
एक घन्टा।
बढी खिचेर केही ए यसरी अगाडि स्वाट्ट नभए पनि हुन्छ।
ल
फुल भएछ क्या।
ठिक छ, चलिरहेको छ, जानु मजाले लाइभ गरिदिनु।
हेलो हेलो, कृपया social distance. Hello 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 hello, कृपया सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु होला है। हेलो हेलो, सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु होला है कृपया।
माइक लिएर एकछिन।
हेलो हेलो, कृपया सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनु होला है। हेलो।
लकडाउनको उल्लङ्घन गर्यो भनेर हिजो प्रहरीले गरेपछि फेरि यहाँ हो डिस्टेन्स के छ भाइ सब के हो अनि यसरी त अनि त्यहाँ के छ, केही छैन।
ए त्यस्तो थाहा छैन मलाई, एकचोटि गएँ सधैँभरि चाहिँ गएँ ल।
थाहा नै पाएन
एबिपी न्युजले दिएको थियो भने इन्डियामा।
न्युजले।
एबिपी न्युजले। म त हेर्दा हेर्दा
म मास अपरेसन यदि नअन्चलमा
म जनता त्यो ये न रङ्ग छु हान आऊ या ये रङ्ग छु।
ढाइबी न ढाइबी म
उ त्यो
यता सजल बसिहाल्यो हुन्छ यार, बसिहाल्यो सजल यता यता खाली छ।
भयो फर्काएको।
मान्छे बढ्दै आयो, त्यही भएर पुलिसले कराएको यो अलिकति व्यवस्थापन गर्नुपर्ने यो लाइन अलि यो यता साइडबाट राख्नु।
जानु लाइन बस्न।
टोलवासीबाट दाइहरू बहिनीले आउनु हुँदैछ हामीलाई हेल्प गर्नुको लागि। यो वातावरण के हो? नो एमसिसी। अलि बोल न, केही बोल्नुपर्छ, यस्तो यस्तो भइरहेछ भनेर सबैलाई देखाइदिनु, टाढा टाढा गएर।
आइदिनु अगाडि सरी मात्र हो।
बोल्नु त सक्नुहुन्छ नि।
अलि सिकाइदियो। जुलुसमा उत्रिदिए तर मेकअप लाएर उत्रिनु भएन नि।
एकदम
छैन अरे देखिरहेको।
यहाँ नि ढुङ्गा मुढा गर्ने हुन्छ।
ल आउन आऊ ल बसन्तपुर डवली।
हेलो, कृपया सोसल डिस्टेन्स मेन्टेन गरिदिनु होला। मेनली मिडिया पर्सन प्लिज अलिकति सोसल डिस्टेन्स मेन्टेन गरिदिनु होला। हामीलाई उठ्न गाह्रो भयो भने बस्दा पनि हुन्छ, बस्दा पनि हुन्छ। कृपया सोसल डिस्टेन्स मेन्टेन गरिदिनु होला।
के गरौँ, गरिराख्ने हो सिद्धिनेसम्म। फोन आएका आए भए।
फोन काटौँ, गर्न देखाउनु न अलिक टाढा टाढाबाट मासहरू पुलिसहरू यता फर्कायो भने यस्तो यसरी देखाउनु पऱ्यो नि त। यसरी आदरणीय फेसबुक प्रयोगकर्ता साथीहरू, म नमस्कार, म हेमराज थापा र तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ मुभमेन्ट शान्तिपूर्ण तरिकाले प्रोटेस्ट भइरहेको छ। तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ। यतिखेर हामी बसन्तपुर डबलीमा छौँ। कृपया यो भिडियो सेयर गरेर नेपालका हरेक युवाहरू समक्ष पुगौँ। नेपालका हरेक युवा शान्तिपूर्वक तरिकाले प्रदर्शन पनि गर्न सक्छन्। तपाईँ हामी सबैजना मिलेर यसका लागि काम गर्न तयार हुनुपर्छ। एकदम रचनात्मक क्रिएटिभ तरिकाले युथहरू शान्तिपूर्ण तरिकाले मुभमेन्टमा आइराख्नु भएको छ। युवाहरूको हौसला प्रदान गर्नका लागि, युवाहरूलाई जाँगर दिनका लागि, सोच शैली दिनका लागि भनेर यसरी भन्दै यो लाइभ अन्त्य गरौँ न। जानु टाढा टाढा सबै अलिक रचनात्मक मुखमा मास्क बनाएका त्यस्तो त्यस्तो गरेकाहरूको अगाडि गएर पनि देखाउनु।
सरकारले कृपया हामीले कुनै पनि राजनीतिक पार्टीबाट निर्देशित छैन र यसको माग पनि जनतासँग सम्बन्धित माग, जस्तै कि 100% PCR test गर्नुपर्ने भयो र क्वारेन्टाइनमा सरकारले क्वारेन्टाइनमा लकडाउनको बनाउनु पर्यो।
सरकार।
त्यही त, अब के भनौँ खै, अब तिमीहरूले घरकाले सोच्लान् भरे पैसा पठाइदिन चाहना छैन भनेर। म फेरि यहाँ हनुमान ढोका एउटा सानो मिटिङमा छु। म टाइम पाएँ भने कल गरेर आफै गरौँला भने हो, बिहान आएको थिएँ।
हाफ भइरहेको छ।
त्यो त ठिकै हो, तर म पनि व्यस्त भयो क्या आज कार्यक्रममा। म घर कल गर्छु। नमस्कार, म हेमराजको साथी यसराज सिलवाल। अहिले म हेमराजजीको लाइभ भिडियोबाट म बोलिरहेको छु। हजुरहरूले जुनसुकै ठाउँबाट पनि हामीलाई समर्थन गर्न सक्नुहुनेछ, साथ दिनुहुनेछ। अहिले हामी यो बसन्तपुरको चौरमा एमसिसी विरुद्ध अनि हत्यारालाई फाँसी सम्बन्धीको सजाय र 10 अरब पैसाको जुन भ्रष्टाचारी भएको छ, केपी सरकारले यसको खुलासा गरिदिनु पर्यो भन्ने बारेमा हामी यहाँ विरोध गरिरहेका छौँ। हजुरहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ। नेपाली मनहरूले जो नेपालप्रतिको सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूलाई अब यहाँ हेर्नुहोस्, यहाँ देखाइएको छ केपी तेरो पाराले दुःख पायो साराले भन्ने विरोधका साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। पक्कै पनि यहाँहरूले पनि भ्रष्टाचार विरुद्ध बोलिदिनु हुनेछ, आफ्नो ठाउँबाट सपोर्ट गरिदिनु हुनेछ। त्यसै गरी हाम्रो हेमराज सर पनि हुनुहुन्छ यसै भिडभाडभित्र, हेमराज थापाजी, उहाँले पनि विरोध गरिराख्नु भएको छ। जसले जहाँबाट हुनसक्छ सबैजनाले आफ्नो ठाउँबाट हामीलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने हामीले आशा राख्दछौँ। हेमराज थापाजी पनि हुनुहुन्छ, एमसिसी नो एमसिसी भनेर उहाँले बोर्ड समातेर राख्नु भएको छ।
लिनु न, माथि पत्रकार उभिएछन् नि, त्यो पत्रकारहरू उभिएछन् नि, त्यहाँ माथिबाट लिइदिनु न, पत्रकार उभिएछन्, त्यहाँबाट सबै आउने गरी। ल।
हामी युवा जति पनि छौँ हामी लाग्नेछौँ आफ्नो आफ्नो ठाउँबाट। हामीले देश बचाउनुपर्छ, पक्कै पनि देशलाई हामीले बचाउनु पर्नेछ। भ्रष्टाचार विरुद्ध युवाहरू जाग्नुपर्नेछ। तपाईँहरूले पनि सके जति कोसिस गर्नुहोला साथ। ब्रदर तान्न सक्नुहुन्छ? ए छुन मिल्दैन है।
हेर्न सक्नुहुनेछ तपाईहरुले यो बसन्तपुरको चौरमा यो केही नेपाली मनहरूको विरोध कार्यक्रम हो, भ्रष्टाचार विरुद्धको। 10 अरब पैसा कहाँ गयो भनेर त्यसको पनि खुलासा सरकारले गर्नुपर्छ भन्ने यहाँ नेपाली हामी सम्पूर्ण नेपाली जनताको भनाइ हो। त्यसैले हेर्न सक्नुहुनेछ तपाईहरुले लाइभ भिडियोमा।
हे भगवान।
ब्रदर एउटा फोटो हानिदिनु है यताबाट,
भिडियो तान्दाखेरि जानु
फुलै हान्नु।
डाइरेक्ट ल्यापटपमा सान्नु।
Thank you.
एउटा फोटो हानिदिनु, म यहाँ जान्छु प्लिज है। Thank you.